गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। यतिखेर osnepal.com हेर्दै हुनुहुन्छ, विश्वको कुनै पनि कुनामा बसेर यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ भने यो हो स्वर्णिम प्रभात र osnepal.com को हेड अफिस रहेको छ, मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा भने नेपालको सुन्दर नगरी झापाको दमकबाट यहाँहरूकै प्रजिता यहाँहरूको राशिफलको सङ्केत र सम्भावनासहित आजको शुभ बिहानीमा पनि उपस्थित भइसकेको छु। हिजोको दिन यहाँहरूसँग म उपस्थित हुन सकिनँ। मेरो स्वास्थ्य चिसो बढेपछि मलाई एकदम धेरै अलिकति घाँटीमा प्रब्लम आइहाल्छ है। अब हामी बोल्ने मान्छेहरूलाई तीमाथि धेरै यो घाँटीको समस्या धेरै हुँदो रहेछ। टन्सिल भएको थियो मलाई फेरि पनि र म उपस्थित हुन सकिनँ। आज एकदम धेरै चिसो छ, बाहिरी मौसम यहाँलाई म देखाउँ देखाउँ जस्तो लाग्दैछ, एकदम हुस्से लागिरहेको छ। चराहरू मजाले कराइरहेछन्, भेलाबाट बसिरहेछन्, चिसो मौसम छ, एकदम रमाइलो रमाइलै छ यहाँको मौसम। हजुरहरूकोतिर के कस्तो छ? शुभ बिहानी यहाँहरूलाई। र मलाई धेरै गेट वेल सुनको म्यासेज आएको थियो हिजो इनबक्समा पनि, धेरैले सोध्नु भएको थियो र यहाँहरूको उत्तर दिँदाखेरि मलाई चाहिँ गेट वेल सुन भन्नुभएको थियो। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु म। यहाँहरूको मायाको सदैव अपेक्षा गर्छु। आज पनि त्यति धेरै सन्चो त छैन, त्यही पनि यहाँहरूको राशिफलको सङ्केत र सम्भावना लिएर हामी उपस्थित भइसकेका छौँ osnepal.com को हरेक बिहानीको प्रस्तुति आजको राशिफलमा। धर्म, ईश्वर र संविधानसँग प्रेम गर्नुहोस्, सम्बन्ध जोड्नुहोस् म भन्ने गर्छु। भगवान, धर्म र देशको नियम कानुन चाहिँ सबै एकै प्रकारले मैत्री, करुणा, प्रेम, सद्भाव, सुख, शान्ति, समृद्धिलाई बढाउनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको हुन्छ। भगवानले पनि, धर्मले पनि र देशले पनि। त्यही भएर सारा संसारमा विज्ञानको व्याख्या र परिभाषाहरू पनि एक समान हुने गर्छन्। दुर्भाग्यवश आज अलग अलग सम्प्रदायको प्रतिनिधित्व गर्ने केही व्यक्तिले सस्तो लोकप्रियताका लागि अथवा सस्तो लोकप्रियता हासिल गर्नका लागि धर्मको नाममा चाहिँ अफवाह फैलाइरहेका छन्, असत्य कुराहरू गरिरहेका छन्, धार्मिक युद्ध गराइरहेका छन्, जातीय युद्ध गराइरहेका छन्। हामीले तिनीहरूलाई जान्न सिकाउनुपर्छ र तिनीहरूले पनि जानुन् कि वास्तविक धर्म कहिले पनि देश र हृदयहरूलाई छिया छिया बनाउने खालको, मान्छे मार्ने खालको, भोकमरी निम्त्याउने खालको हुँदैन, हुनु पनि हुँदैन। घृणा र प्रतिघृणा फैलाउने अधिकार धर्मले र जातीयताले दिँदैन, मलाई यस्तो लाग्छ। आजको दिन, घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल प्रस्तुत गर्नेछौँ यो शुभ बिहानीमा। र आजको राशिफल पनि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी दिन चाहन्छु। आज रहेको छ विक्रम सम्वत 2073 पौष महिनाको 21 गते बिहिबार, ईस्वी सम्वत 2017 जनवरी महिनाको 5 तारिक, नेपाल सम्बत 1937 सौम नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री साके 1938 पौष शुक्ल पक्षको तिथि रहेको छ सप्तमी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूका लागि आजको दिन फलदायी रहनेछ। आज लामो दूरीको यात्राको तय हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति प्रयोग हुनेछ, ध्यान दिनुहोला। आफन्त तथा घर परिवारका मानिसहरूसँग विवाद बढ्नेछ भने आजको दिन विश्वास गरेकाहरूबाट नै धोका हुनेछ। अध्ययन तथा अध्यापनमा आफ्नो हातमा नतिजा ल्याउन अलि बढी नै सङ्घर्ष तथा मेहनत गर्नुपर्नेछ। शुभ अङ्क कफी, आज शुभ रङ कफी रहेको छ। कार्यसिद्धिका लागि ओम ईशान पुत्राय नमः मन्त्रको जप गर्नुहोला। 1 र 2 शुभ अङ्क रहेको छ भने दक्षिण दिशा आज हजुरको लागि शुभ बनेर देखा परेको छ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ। वृष राशि समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ। आजको दिन प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। आर्थिक रूपमा सबल हुनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। दाजुभाइसँग कुनै कारोबार गर्दा र सवारी चलाउँदा ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ 2 र 6। शुभ दिशा पश्चिम रहेको छ।
शुभ रङ खैरो रहेको छ। कार्यसिद्धिका लागि ओम चामुण्डाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। यदि हजुरको राशि मिथुन रहेको छ भने सरकारी तथा प्रशासनिक क्षेत्रमा काम गर्दा गम्भीरता अपनाउनुहोला। तपाईँको खुट्टा तान्नेहरू सक्रिय रहेका छन्। नीति निर्माण तहमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने भए पनि विपक्षीहरूबाट आलोचनाको शिकार हुनेछ। अवसरवादीहरूले हर तरहबाट फसाउन खोज्नेछन्, ख्याल गर्नुहोला। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा नतिजा अर्कैको पोल्टोमा पनि जान सक्छ। आर्थिक व्यवस्थापनका कुनै योजना भए आजको दिन सार्वजनिक नगर्नु नै राम्रो हुनेछ। मनोबल कमजोर रहनाले समयमा कामहरू सम्पादन नहुन सक्छ। आज शुभ अङ्क 4 र 6, शुभ दिशा पश्चिम, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम कारेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई सहयोग हुनेछ कार्यसिद्धिका लागि। यहाँहरू सम्पूर्णलाई धन्यवाद यहाँहरूको म्यासेजको लागि। Good morning to you too. मेरो तर्फबाट पनि नमस्कार छ। यहाँहरू सम्पूर्णलाई स्वागत छ। जय नेपाल। हामी राशिफलतर्फ छौँ। अर्को राशि कर्कट राशि। कर्कट राशि आज पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुने तथा मान सम्मान इज्जत प्रतिष्ठा बढेर जानेछ। पदीय दायित्व बढ्नेछ भने निर्णय क्षमताको विकास हुनेछ। प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। आत्मीय मित्र तथा शुभचिन्तकहरूको साथ पाइने हुनाले जस्तोसुकै चुनौतीको पनि सामना गर्न सहज हुनेछ। टाढीका मित्रहरूसँगको भेटघाटले नयाँ योजना बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। प्रेम प्रसङ्गमा दिन बित्ने तथा माया प्रेमको डोरो कसिलो भएर जानेछ। शुभ अङ्क 4 र 8, शुभ दिशा पश्चिम, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वैद्यनाथाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि शुभ रहनेछ, राम्रो हुनेछ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि हुने मित्र, आर्थिक व्यवस्थापनको अभावले व्यापार व्यवसायमा आउने विभिन्न अवसरहरू गुम्नेछन्। बैंक तथा वित्तीय क्षेत्रमा गरिएको लगानीबाट आज सन्तोषजनक नाफा कमाउन सकिनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ भने आज ऋण, रोग तथा शत्रुको भय रहनेछ, सामना गर्नुपर्नेछ। निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान पुर्याउनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आजको दिन भौतिक सम्पत्ति प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना घट्न सक्छ। 6 र 9 शुभ अङ्क रहेको छ। शुभ दिशा दक्षिण रहेको छ। शुभ रङ कफी रहेको छ। कार्यसिद्धिका लागि यहाँले ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। हजुरको लागि कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। छैटौँ राशि कन्या राशि। आज महिला मित्रहरूसँग गरिने कुनै पनि व्यापार तथा आर्थिक व्यवस्थापनका लागि गरिने कारोबारहरू फस्टाएर जानेछन्। कन्या राशि साझेदारी व्यवसायबाट प्रशस्त नाफा कमाउन सकिनेछ। आज पारिवारिक तथा व्यावसायिक यात्राको क्रममा विभिन्न ठाउँ तथा दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ। कन्या राशि हुने मित्र हजुरको लागि प्रेम गर्ने जोडीहरूका लागि लामो समय सँगै बसेर भलाकुसारी गर्न सक्नेछन्। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारिनेछ भने साथीभाइ तथा आफन्तबाट उत्साहजनक सहयोग प्राप्त हुनेछ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी भई विभिन्न प्रकारको स्वादिष्ट भोजन लिन सकिनेछ। आजको दिन शुभ अङ्क 6 र 7, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ आजको दिन। अब लागौँ तुला राशितर्फ। तुला राशि हुने मित्र हजुरको विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुनेछन् भने पढाइ लेखाइमा ध्यान नजानाले अरूभन्दा पछि परिनेछ आजको दिन। मामा तथा मामली पक्षबाट आश्वासन मात्र पाइने हुनाले कुनै कुराको आशा नगर्नुहोला। आज मुद्दा तथा मामिलामा आज सामेल भएर हारिने अधिक सम्भावना रहेको छ भने न्यायिक निर्णयहरू तपाईँको विपक्षमा फैसला हुनेछन्। र आजको दिन छिमेकीहरूले भाँजो हालेर तपाईँको घर परिवारमा झगडा गराउन अनवरत लागिरहेका छन्, ख्याल गर्नुहोला। कर्मको फल अरूले नै खान सक्छन्, होस गर्नुहोस्, आफ्नो ख्याल गर्नुहोला। स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। शुभ अङ्क 7 र 8, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम बलप्रदाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरलाई राम्रो हुनेछ। हजुर, मैले चिया पिसकेँ, धन्यवाद यहाँहरू सम्पूर्णलाई।
एकदमै इको साउन्ड आइरहेछ भन्दै हुनुहुन्छ। मेरो स्वर आज अलिक बसेको छ है, केही असर गर्न गयो भने यहाँहरू समक्ष म क्षमा पनि चाहन्छु। राशिफलको सङ्केत र सम्भावनातर्फ छौँ। अब लागौँ वृश्चिक राशितर्फ। आकस्मिक धन सम्पत्ति लाभ हुने तथा बाधा अवरोधहरू स्वत हटेर जानेछन्। वृश्चिक राशि समय राम्रो देखा परेको छ। भौतिक वस्तु तथा सवारी साधन प्राप्तिको योग रहेको छ। पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ भने बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ भने आजको दिन माया प्रेममा विश्वासको वातावरण बढेर जानेछ र पति पत्नी बीचको मायाको डोरो झनै कसिलो हुनेछ, मजबुत रहनेछ। आजको दिन 4 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, रातो रङ शुभ रङ, सिद्धि मन्त्र ओम वक्रतुण्डाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ आजको दिन। अब लागौँ अर्को राशि धनु राशितर्फ। धनुराशि साथीभाइहरूको गलत सङ्गतले नकारात्मक सोचको विकास हुनेछ भने नियम विपरीत काम गर्न उक्साउनेहरू सक्रिय भएर देखा परेका छन् आजको दिन। त्यस्तै घर जग्गा तथा गाडी घोडाको व्यवसायबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन प्राप्त हुनेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। मित्रहरूको लहलहीमा लाग्नाले पढाइ लेखाइ कमजोर हुनेछ आजको दिन। र छाती सम्बन्धी समस्याले नसताउला भन्न सकिन। परिवार तथा आमासँग छुटिएर टाढाको यात्रा हुने हुनाले मन विचलित हुनेछ। 1 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम रहेको छ। शुभ रङ पहेँलो भने कार्यसिद्धिका लागि ओम दक्ष कन्याय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अबको लागि मकर राशि। हजुरको राशि मकर रहेको छ भने आज आन्तरिक यात्राको तय हुनेछ भने गन्तव्यमा पुग्नको लागि विभिन्न चुनौतीहरूको पार गर्नुपर्नेछ। विद्या तथा प्रतिस्पर्धामा गरिएको लगानी बालुवामा पानी जस्तै हुनेछ। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। मकर राशि आज सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय खर्चिनु पर्नेछ। आज आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त छिमेकी दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ। काम गर्दा ध्यान दिनुहोला। शुभ अङ्क रहेको छ 1 र 2, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम विष्णवे नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो रहनेछ आजको दिन। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने मित्र, बोलीको प्रभाव बढ्नुको साथै तपाईबाट महत्त्वपूर्ण र दूरगामी निर्णयहरू हुनेछन्। समाज तथा छिमेकीहरू तपाईँको प्रतिष्ठित काम देखेर खुसी हुनेछन्। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। कुटुम्बसँगको सम्बन्धमा नयाँ आयामको विकास हुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई हराई नतिजा आफ्नो पोल्टोमा पार्न सकिनेछ। आजको दिन तपाई व्यापार व्यवसायमा सोचे जस्तै आम्दानी हुनेछ भने नयाँ नयाँ कामको प्रस्ताव आउनेछ। गीत सङ्गीत तथा कला साहित्यमा समय लगानी गर्नेहरूका लागि आजको दिन उत्तम रहेको छ। शुभ अङ्क 2 र 8, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, आजको दिन हजुरलाई राम्रो हुनेछ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। हजुरको राशि मीन रहेको छ भने प्रतिष्ठित व्यक्तिहरूको सङ्गत तथा भेटघाटले आर्थिक, सामाजिक तथा सांस्कृतिक योजना बनाउन ठूलै सहयोग प्राप्त हुनेछ। राजनीति तथा समाजसेवामा जनताको साथ रहने हुनाले मन प्रसन्न रहनेछ। आर्थिक क्षेत्रमा गरिएको लगानीबाट राम्रो प्रतिफल पाइनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ। आज पारिवारिक जमघटमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा तपाईँ अव्वल हुनुहुनेछ भने आज वाद विवाद तथा मुद्दा मामिलामा तपाईँको जित सुनिश्चित रहेको छ। मीन राशि शुभ अङ्क 1 र 4, शुभ दिशा उत्तर, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नागेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि चाहिँ शुभ रहनेछ, राम्रो रहनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। यहाँहरूको म्यासेजको लागि धेरै धेरै धन्यवाद। सल्लाह सुझाव म हेरिरहेको छु, कसैले के भन्दै हुनुहुन्छ, कसैले के भन्दै हुनुहुन्छ है। र चाहिँ आजको स्वर्णिम प्रभातको बसाइबाट रजिताले बिदा लिएर जाने बेला भइसकेको छ। राशिफलको सङ्केत र सम्भावना जे जस्तो भए पनि कार्य गर्न नछोडौँ। हामीले आफ्नो भाषाको संरक्षण गरौँ, आफ्नो संस्कृतिको संरक्षण गरौँ, आफ्ना चाहिँ कुराहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। देश देशमा राष्ट्रिय भाषा चाहिँ हामीले हरेक कुना कुनामा, गाउँ गाउँमा पुर्याउन सक्नुपर्छ। भाषाहरूको बोध र ज्ञानमा शोध नहुनाले नै विश्वको संस्कृति, सभ्यता, समुदाय र देशहरूमा सङ्घर्ष हुन्छ अनि विरोध उत्पन्न हुने गर्छ।
वेदोक्त योग, आयुर्वेद र बौद्धिक संस्कृतिको सहज स्वीकार नहुनुको पछाडि पनि चाहिँ संस्कृति बोध भयो अनि चाहिँ हाम्रो बौद्धिक ज्ञानमा शोध नहुनु नै पनि रहेको छ। आफ्नो भाषाको संरक्षण गरौँ र अङ्ग्रेजी भाषा पनि अहिले नितान्त आवश्यकता भइसकेको छ, तर हामीले हाम्रा चाहिँ भाषाहरूलाई पनि संरक्षण गर्नुपर्ने हुन्छ। मैथिली, भोजपुरी, नेवारी, लिम्बू, राईहरूको आफ्नै भाषाहरू हुन्छ, श्रेष्ठ, तामाङ है, यी सबै भाषाको हामीले संरक्षण गर्नुपर्ने हुन्छ। हाम्रै सन्तानले हाम्रै आफ्नै भाषाहरू चाहिँ आफ्नै भाषामा कुरा गर्न चाहिँ हिचकिचाउने गर्छन्। यो कुरा गर्न पनि आउँदैन कतिलाई, सोध्नुहोस् न, लिम्बूहरूलाई लिम्बू भाषै नआइरहेको हुन्छ, चाहिँ मैथिलीहरूले पनि बिर्सिँदै गइरहेको हुन्छ। हामीले आफ्नो चाहिँ राष्ट्रिय भाषाका साथमा मातृभाषाको पनि संरक्षण गर्नुपर्ने हुन्छ। हस् त, नेपाल यस्तै हो। नेपाल एक बहुआयामिक छ, सांस्कृतिक छ, परम्पराले युक्त देश। हामी चार जात 36 वर्णका साझा फुलबारी बनेर बसेका छौँ। विविध धार्मिक, सांस्कृतिक र साम्प्रदायिक परम्परामा जे जस्ता सार्वभौमिक तथा वैज्ञानिक सत्य छन्, हामी त्यसैलाई धर्म मान्छौँ। यही हाम्रो धर्म हो। तर धार्मिक र साम्प्रदायिक परम्पराप्रति जसले अन्धविश्वास गर्छ, ढोङ गर्छ, पाखण्ड गर्छ, आडम्बर गर्छ र अवैज्ञानिक कुराहरू राख्दछ नि, हामी तिनका पृष्ठपोषक नबनौँ। हामी त्यस्ता अन्य चाहिँ अन्ध चाहिँ मान्यताहरूमाथि विश्वास नराखौँ। हामी धार्मिक बनौँ, धर्मान्ध कहिले नबनौँ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हस् त, आजको लागि osnepal.com हेरेर स्वर्णिम प्रभातको यो शुभ बिहानी हजुरले मसँग व्यतीत गर्नुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भोलिको शुभ बिहानी यहाँसँग स्वर्णिम प्रभातमा भोलि राति 8 बजे ओएस नेपाल खबरका साथमा प्रजिताको उपस्थित हुनेछ। तबसम्मको लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते, आफ्नो राम्रो ख्याल गर्नुहोला। कार्यक्रम मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। मलाई सहयोग र माया सधैँ यस्तै दिइराख्नुहोला। यहाँहरू आफ्नो स्वास्थ्यको पनि राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन।